विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। राशिका अनुसार मानिसको स्वभाव पनि फरक हुने विश्वास गरिन्छ। ज्योतिष शास्त्रको मान्यता अनुसार राशिकै आधारमा व्यक्तिको स्वभावको मूल्याङ्कन र भविष्य निर्धारण हुन्छ। राशिको स्वभावका आधारमा सम्बन्ध, दोस्ती, प्रेम प्रसङ्ग पनि निर्भर हुन्छ। कतिपयलाई त कौतूहलता होला कुन राशिसँग विवाह गर्दा वा प्रेम गर्दा राम्रो हुन्छ भन्ने कुरा। त्यसैले आज हामी तपाईँ सामु चर्चा गर्न जाँदैछौँ कुन राशिसँग प्रेम सम्बन्ध कस्तो त। आउनुहोस् जानिराखौँ। नम्बर 1 मा छ मेष राशि। जुन मानिसको राशि मेष हो उसको लागि मेष, सिंह या धनु राशि हुनेहरूको सम्बन्ध बलियो हुन्छ। यिनीहरूको बीचमा प्रेम सम्बन्ध अति नै उत्तम रहन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि कुम्भ, तुला या मिथुन राशि हुने साथीहरू सामान्य रहन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। वृष, कन्या या मकर राशि हुने मानिसहरूका लागि मेष राशिको सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। मेष राशि हुने मानिसको लागि वृश्चिक, मीन या कर्कट राशिका साथी उत्तम मानिँदैनन्। यिनीहरूका बीचमा प्रेम सम्बन्ध सफल हुने सम्भावना एकदमै कम हुन्छ। त्यसै गरी नम्बर 2 मा छ वृष राशि। वृष राशि हुने व्यक्तिका लागि वृष, कन्या या मकर राशिका साथीहरू सर्वश्रेष्ठ हुन्छन्। यिनको प्रेम सम्बन्ध पनि अत्याधिक राम्रो हुन्छ। यदि कुनै व्यक्तिको राशि वृष हो र ऊ कर्कट, वृश्चिक या मीन राशिका साथी रोज्न चाहन्छ भने यो जोडी सामान्य रहन्छ। जो मानिसको राशि वृष हो उसको लागि मेष, सिंह या धनु राशिका व्यक्तिहरूसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ भने वृष राशिका लागि मिथुन, तुला या कुम्भ राशि हुनेहरूको साथ राम्रो मानिँदैन। त्यसै गरी नम्बर 3 मा छ मिथुन राशि। मिथुन राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिका साथी सबैभन्दा राम्रा हुनेछन्। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम नै रहन्छ। यदि कुनै व्यक्तिको राशि मिथुन हो र ऊ मेष, धनु या सिंह राशिका साथी छान्छ भने त्यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि मिथुन छ उसको लागि कर्कट, वृश्चिक या मीन राशिको व्यक्तिहरूसँगको सम्बन्ध सफल हुने सम्भावना 50-50 हुन्छ। मिथुन राशि भएका व्यक्तिका लागि वृष, कन्या या मकर राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध राम्रो मानिँदैन। त्यसै गरी नम्बर 4 मा छ धनु राशि। धनु राशि हुने व्यक्तिका लागि मेष, सिंह या धनु राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध उत्तम मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि अत्याधिक राम्रो हुन्छ। यदि कुनै व्यक्तिको राशि धनु हो र ऊ मिथुन, तुला या कुम्भ राशिका साथी बनाउन चाहन्छ भने त्यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि धनु हो र उसको लागि वृष, कन्या या मकर राशिको व्यक्तिको साथमा प्रेम सम्बन्ध हुने सम्भावना 50-50 रहन्छ। धनु राशिका लागि कर्कट, वृश्चिक या मीन राशि हुनेहरूसँगको सम्बन्ध राम्रो मानिँदैन। त्यसै गरी नम्बर 5 मा छ कर्कट राशि। जुन मानिसको राशि कर्कट हो उसका लागि कर्कट, वृश्चिक या मीन राशिको साथी उत्तम हुन्छन्। यिनीहरूको प्रेम सम्बन्ध अत्याधिक राम्रो हुन्छ। कर्कट राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य हुन्छन्। यिनीहरूको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला या कुम्भ राशिका मानिसहरूसँग कर्कट राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। कर्कट राशिका मानिसका लागि मेष, सिंह या धनु राशि हुनेहरू त्यति राम्रो मानिँदैन, थाहा पाइराखौँ है। त्यसै गरी नम्बर 6 मा सिंह राशि। सिंह राशिका मानिसका लागि मेष, सिंह या धनु राशिका साथीहरू उत्तम हुन्छन्। यिनका बीचमा प्रेम सम्बन्ध पनि सफल हुन्छ। यदि कुनै व्यक्तिको राशि सिंह हो र ऊ मिथुन, तुला या कुम्भ राशिका साथीहरू छान्छ भने यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि सिंह हो उसको लागि वृष, कन्या या मकर राशिका व्यक्तिहरूको साथ प्रेम सम्बन्ध हुने सम्भावना 50-50 हुन्छ। सिंह राशिका लागि कर्कट, वृश्चिक या मीन राशिसँगको जोडी त्यति राम्रो मानिँदैन। त्यसै गरी नम्बर 7 मा छ कन्या राशि।
जुन मानिसको राशि कन्या हो त्यो मानिसका लागि वृष, कन्या या मकर राशिका साथी अति नै उत्तम मानिन्छन्। यिनीहरू बीचको प्रेम सम्बन्ध पनि धेरै माथिसम्म पुग्छ। कन्या राशिका मानिसका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी सामान्य मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मेष, सिंह या धनु राशिका मानिसका साथ कन्या राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। कर्कट राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिसँगको मित्रता त्यति राम्रो मानिँदैन। यिनीहरू बीचको प्रेम सम्बन्धको त झन् कुरै नगरौँ। त्यसै गरी नम्बर 8 मा पालो आयो तुला राशिको। तुला राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिसँगको साथ अत्यन्तै उत्तम मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध निकै राम्रो हुन्छ। यदि कुनै व्यक्तिको राशि तुला हो र ऊ मेष, सिंह या धनु राशिका साथी छनौट गर्न चाहन्छ भने यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि तुला हो उसका लागि कर्कट, वृश्चिक या मीन राशिसँगको सम्बन्ध सफल हुने सम्भावना 50-50 हुन्छ। तुला राशिका लागि वृष, कन्या या मकर राशिसँगको साथ राम्रो मानिँदैन। त्यसै गरी नम्बर 9 मा छ वृश्चिक राशि। जुन मानिसको राशि वृश्चिक हो ती मानिसको लागि कर्कट, वृश्चिक या मीन राशिका साथी उत्तम मानिन्छन्। यिनको प्रेम सम्बन्ध पनि निकै सफल मानिन्छ। वृश्चिक राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य रहन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला या कुम्भ राशिका मानिसका साथ वृश्चिक राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। वृश्चिक राशिका मानिसका लागि मेष, सिंह या धनु राशिसँगको मित्रता राम्रो हुँदैन। त्यसै गरी नम्बर 10 मा छ मकर राशि। जुन मानिसको राशि मकर हो ती मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सबैभन्दा राम्रो मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। मकर राशिका मानिसका लागि कर्कट, वृश्चिक या मीन राशिसँगको सम्बन्ध सामान्य रहन्छ। यिनीहरूको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मेष, सिंह या धनु राशिका मानिसका साथ सम्बन्ध हुने सम्भावना 50-50 रहन्छ। मकर राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिसँगको सम्बन्ध राम्रो मानिँदैन। प्रेम सम्बन्धको सफलता पनि एकदमै कम हुन्छ। त्यसै गरी नम्बर 11 मा छ कुम्भ राशि। कुम्भ राशि भएका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिका साथी उत्तम मानिन्छन्। यिनीहरू बीचको प्रेम सम्बन्ध पनि निकै गाढा हुन्छ। यदि कुनै व्यक्तिको राशि कुम्भ हो भने मेष, सिंह या धनु राशिका साथी छनौट गरे ती साथीको जोडी सामान्य रहनेछ। जुन मानिसको राशि कुम्भ हो उसको लागि कर्कट, वृश्चिक या मीन राशिका व्यक्तिको साथ प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। कुम्भ राशिका लागि वृष, कन्या या मकर राशि हुनेहरू बीचको प्रेम सम्बन्ध राम्रो मानिँदैन। त्यसै गरी 12औं नम्बरमा अन्तिम राशि छ मीन राशि। जुन मानिसको राशि मीन हो उसका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी उत्तम मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध निकै नै गाढा हुन्छ। मीन राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य हुन्छन्। यिनीहरूको प्रेम प्रसङ्ग आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला या कुम्भ राशिका मानिसका साथ मीन राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 हुन्छ। मीन राशिका मानिसका लागि मेष, सिंह या धनु राशिसँगको साथ त्यति राम्रो मानिँदैन। विचार गरौँ है। हस् त, यी थिए कुन राशिबीच कस्तो प्रेम सम्बन्ध हुन्छ भन्ने कुरा। तपाईलाई हामीले भनेको कुरा कस्तो लाग्यो कुन्नी? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।